काठमाडौँको क्षेत्रपाटी स्थित धोबीचौर क्षेत्र सोमबार तनावग्रस्त बन्यो। ढल व्यवस्थापन गर्न खनेको सडक 6 महिनादेखि अवरुद्ध भई आवत जावतमा समस्या आएपछि स्थानीयवासीले ओडा कार्यालयमा तालाबन्दी गरे। एक वर्ष अगाडिदेखि क्षेत्रपाटीदेखि धोबीचौरसम्मको ढल जाम भएर समस्या आएपछि खनेको सडक विगत 6 महिनादेखि अवरुद्ध भएपछि स्थानीयवासी आक्रोशित भएका हुन्।
अब काठमाडौँ महानगरपालिकाले यस्तो मूल सडकको ढल विगत 6 महिनादेखि खोलेर होइन त्यतिकै गाडी पनि जान नसक्ने, मान्छे पनि हिँड्न नसक्ने गरेर खनिरहेको कारणले यहाँ टोलवासीहरूलाई साह्रै असुविधा भयो। र यो कुरा भन्दाखेरि महानगरपालिका केन्द्रले पनि त्यति वास्ता नगर्ने, साथै वडाले पनि, वडालाई केही जानकारी छैन, वडाले केही गर्न सक्दैन भनेको कारणले हामी नगरवासीहरूको एउटा निकाय भनेको वडा कार्यालय हो र वडा कार्यालयमा आएर भन्दाखेरि वडा कार्यालयले मलाई थाहा छैन, केन्द्रीय कार्यालयमा जानुपर्छ, महानगरपालिकामा गएर भन्नुपर्छ भन्ने जस्ता कुरा गरेको कारणले हामीले बाध्य भएर वडा कार्यालयमा ताला मारेका छौँ।
ढलको समस्याका कारण सडक अवरुद्ध हुने अवस्था आएपछि आवत जावतमा समस्या परेको स्थानीयले बताएका छन्। खनेको सडक हिलाम्मे हुँदा सडकमा लडेर केही स्थानीय घाइते पनि भएको स्थानीयको भनाइ छ। यो सडक मृत्यु पश्चात अन्त्येष्टि गर्न घाटमा लैजाने मूल बाटो पनि हो। मानवीय जीवनको अन्तिम अनि महत्त्वपूर्ण कार्य दाह संस्कार गर्न लैजानु पर्दा पनि यो बाटोले मलामीहरूलाई शास्ति खेप्न बाध्य पारेको छ।
यो बाटो भनेको मृत्यु पश्चात चाहिँ नि खोलामा होइन सद्गत गर्न लाउने एउटा मूल बाटो भएको कारणले त्यो संस्कारको लागि, दाह संस्कारको लागि आउनेहरूलाई असुविधा भएको छ। त्यसकारण यो छिटोभन्दा छिटो चाहिँ यो बाटो बन्नुपर्छ भन्ने हाम्रो माग छ।
उता ओडा कार्यालयका सचिव राजेश श्रेष्ठले भने प्रक्रिया अन्तर्गत काम गर्नुपर्ने भएकाले काममा केही ढिला भएको बताएका छन्। 54 मिटर महानगरपालिका र बाँकी खानेपानी संस्थानले काम गर्ने सहमति भए पनि समयमा काम सम्पन्न हुन नसक्दा समस्या उत्पन्न भएको उनको भनाइ छ।
अब यस प्रक्रियामा अन्तर्गत काम गर्नुपर्ने भएकोले अलिकति ढिलो चाहिँ भएको हो होइन। 54 मिटर चाहिँ हामी चाहिँ काम सक्यौँ नगरपालिकाले, त्यसपछि हामी गरिदिन्छौँ भनेर खानेपानीले भनिसकेको छ। अब काम गर्दै जाँदाखेरि चाहिँ यो टेन्डर प्रक्रियामा गयो, टेन्डरले पनि ढिलो भयो होइन। अब जाने गर्दाखेरि दुई दुई बिचमा एउटा दुईवटा चाहिँ अलिकति चाहिँ के भने चाहिँ ठेकेदार र ठेकेदारको पनि एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तो चाहिँ भयो। ठेकेदारले सोच्यो एउटा किसिमको चाहिँ इस्टिमेट भएको छ, अब वास्तविक इस्टिमेट चाहिँ अर्को किसिमको रहेछ होइन।
आफ्नो समस्या समाधान नभएसम्म ताला नखोल्ने स्थानीयले बताएका छन्। नियामक निकायको ढिलासुस्तीका साथै आपसी समन्वय नहुँदा सर्वसाधारणले यस्तो शास्ति भोग्दै आउनु परेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथमा अप्सरा ओली, काठमाडौँ।